आज मेरो बर्थडे हो, दुईवटा भाले ल्याइदिनु पर्यो भन्ने कुरा आयो सम्बन्धित मान्छेबाट। त्यही भएर मैले साथीहरूलाई पानी तताउँदै गर्नु है भन्दै म भाले खोज्न चाहिँ पैसा बोकेर गाउँतिर निस्किरहेको छु। म चाहिँ अहिले यो बाटोमा छु। कहिलेकाहीँ त हामी पानी तताएर भाले खोज्न आउने, अनि भाले खोज्न आउँदाखेरि चाहिँ भाले नपाएर रित्तै जानुपर्छ। आज चाहिँ त्यस्तो नहोस्, आज चाहिँ बर्थडेको सवाल छ। हाम्रो परिपाटी कस्तो भने हामीले चाहिँ त्यो धेरै तामझाम चाहिँ नगर्ने, सामान्य खानेकुराहरू ल्याउने अनि पकाउने, टक्क बसेर खाने गर्ने चाहिँ हाम्रो चलन रहेको छ। अब मलाई एकदम ठिक पनि लाग्छ क्या, किन भन्दाखेरि अब हामी बिहानदेखि साँझसम्म चाहिँ अब एउटै कम्पनीमा भए पनि हामी यस्तो धार चाहिँ बसेर साथीभाइ चाहिँ त्यस्तो अलिक खासै हुँदैन क्या, किनकि अब बिहान काममै गइहालिन्छ, काम गर्ने एकै ठाउँमा हुँदैन, अलग अलग हुन्छ, अनि अलग अलग काम गरिन्छ। अनि दिउँसो 12 बजी चाहिँ सबै सँगै भइन्छ, तर त्यति बेला सबै देशको सँगै भइन्छ नि त, अनि खानै हतार हुन्छ, गडाङगुडुङ खाइन्छ, हिँडिहालिन्छ। अनि अब साँझ पख अब कसैले चाँडो पकाउँछ, कसैले ढिलो पकाउँछ, चाँडो खान्छ ढिलो खान्छ, त्यही भएर त्यत्रो पनि तालमेल मिल्दैन। यस्तो बेलामा चाहिँ के हुन्छ भन्दाखेरि टक्क सबैजना बसेर पहिला मस्त पकाउने मिलेर, अनि त्यसपछि टक्क बसेर ट्याक्क एक ठाउँमा बसेर मस्त आनन्दले धार चाहिँ रमाइलो खाँदाखेरि त चाडपर्वै आएको जस्तो लाग्छ क्या। त्यही भएर मलाई त्यो यसरी खाँदाखेरि चाहिँ एकदम रमाइलो लाग्छ। त्यही भएर म चाहिँ भाले खोज्न निस्केँ। अब यो साइकल एउटै छ, हिँडेर आयो भने ढिला हुन्छ, फेरि फर्केर गएर उहाँ चाहिँ अब रेडी गर्नु पऱ्यो, तत बनाउनु पऱ्यो, गर्दाखेरि हिँडेर आउँदाखेरि ढिला हुन्छ भनेर साइकल एउटै भएर म एक्लै आएको छु। म अहिले यो हाम्रोभन्दा छेउमा रहेको अर्को गाउँमा आएको छु। भर्खर छुट्टी भएको है, छुट्टी भएर अनि भित्र नपसिकन अनि सिधै कुदेर आएको। मेन कुरो भनेको यहाँ छ कि छैन भन्ने कुरा हो, पहिला चाहिँ त्यो बुझ्नु पऱ्यो। छ भने सबै दुइटा भाले लगाएर आज मान्ना मन्नाको दरले खानुपर्छ भन्ने हाम्रो ठम्याइ छ। म लगभग लगभग आइपुगेँ, उ यही घरमा हो भएको चाहिँ। ल यहाँ नि बिरालो रहेछ, आइज आ डेन्जर बिरालो छ। चिनिहास् मलाई, चिनिहास्, मसँग खानेकुरा छैन। यहाँ चाहिँ बिरालो छ, यहाँ चाहिँ सेतो कुकुर छ है। यो त फ्याउरो जस्तो पो छ त। यहाँनिर चाहिँ गाई फार्म पनि छ, यहाँदेखि उहाँसँग टनन्न गाईहरू रहेछन्, मस्त खाइराखेका छन्। तर यहाँ फोहोरो पनि निकै हुँदो रहेछ है, यत्रो एक भित्ताभन्दा बढी चाहिँ यहाँ गोबर जम्मा भएको रहेछ। भाले लैजानको लागि मैले यहाँ बोरा पनि लिएर आएको छु। यहाँ झन् डेन्जरवाला कुकुर छ त।
몇 개? 두 개?
थुमारी। ओहो, यो छ झन् कडा छ त यो त। 지금 많이 없어요?
응?
지금 많이 없어요?
많이 잡아봤어. 이렇게 이쪽에 와서 있어.
아, 저기에서?
응, 이리 와서 닭 잡은 거 찍으려고? 괜찮아, 괜찮아.
एउटा चाहिँ छोड्छु। दुईटा छोपियो है। कुखुरा ल्याएर छोडिदिएँ, अब साथीहरूले बनाउँदै गर्छ बिस्तारै। अनि त्यसपछि म चाहिँ हाम्रो एउटा साथी चाहिँ पार्टनर चाहिँ त्यहाँ पसलमा जानु रहेछ, यसो कोका कोला लिन, जुसहरू लिन। म पनि यसो उहाँलाई सँगै दिनु पऱ्यो भन्दा फेरि फर्केर आएको छु। म अहिले खोलाको बाटो हिँडिरहेको छु। अहिले त्यहाँ बाँध बाँधेको भएर पुरै खोलाभरि पानी सङ्लिएर बसेको छ। यहाँनिर एउटा सानो पसल छ हाम्रो आजसीको, त्यही जाने हामीलाई केही चाहिएको बिस्कुटहरू अनि जुसहरू, पाउरोटीहरू जस्तो कचाङ कुचुङ चाहिने तेलहरू, अन्डाहरू चाहिने सामान्य चिजहरू चाहिँ पाउँछ यहाँ, तरकारीहरू चाहिँ पाउँदैन। अनि त्यस्तै खतम मुतमहरू सानो सानो अड्को पड्को परेका सामान्य चिजहरू चाहिँ पाउँछ। हामी प्रायः जसो यहाँ आएर यसो बस्ने गर्छौँ गर्मीको समयमा, चाँडै छुट्टी हुन्छ नि त, उज्यालै हुन्छ नि त गर्मीमा त। जाडोमा पो बत्ती बाल्दै आउनुपर्छ र काम सकेर आउँदा, गर्मीमा त मस्त हुन्छ नि त। काम सकेपछि हामीसँग टन्नै टाइम हुन्छ, त्यो टाइममा चाहिँ हामी यता आएर बस्छौँ। यहाँ आएर बसिसक्नु भएको रहेछ। के बाबा छैन नि क्या? ए मलाई परेको कुरो त पाइएन त, मान्छे छैन भनेर भन्न मिल्दैन, म छोडिदिएर हामी केटाले गर्दै गर्छ नि त। हामी चाहिँ अहिले यहाँ आज सिगरेट दोकानमा आइपुग्यो, मलाई पर्खेर बस्नु रहेछ। म त जानु पर्दैन होला भन्दैछ, सोचेर पर्खेर आएको त ठ्याक्कै मलाई पर्खेरै बस्नु रहेछ। 안녕하세요 아저씨। ल यहाँ चाहिँ यस्तो चिजहरू पाउँछ कि, यहाँ चाहिँ कुरमुरेहरू छ, अनि त्यसपछि आएर यो चिप्सहरू छ, अनि नुन रहेछ तल चाहिँ, यहाँ अचारहरू रहेछ, यता त अँध्यारो रहेछ। यो अन्डा भइहाल्यो, त्यो जुसहरू भयो, तेलहरू भयो है, त्यो ग्यासहरू पनि सानो, त्यो चाहिँ अर्को जुसै हो, महँगो जुस। अनि त्यसपछि जुसहरू छ यता। यता चाहिँ के के छ भन्दाखेरि बियरहरू छ, जुसहरू छ, पानीहरू छ, रक्सीहरू छ, यहाँ चाहिँ चुरोटहरू छ। यही हो हाम्रो आजसीको दोकान।
जाजन रहेछ।
हामी चाहिँ जुस लिएर आइयो। यहाँ दुई भाइ चाहिँ कसिएको छ है, एक कुइन्टल लिएर।
ल हेर्नु,
ल
हाम्रो सितन।
ल साथीहरू चाहिँ कसिएर गर्दैछ है। ल खै रोहित, खै रोहित, रोहित
माथि झरेको छ।
होइन त, होइन।
होइन, म चाहिँ फ्रेस भएर आइसकेँ। यहाँ चाहिँ पुरै मसलाहरू छ, यहाँ टमाटर, प्याज, खुर्सानी, यहाँ चाहिँ यो मसलाहरूको लसुन, अदुवाहरूको यहाँ चाहिँ पेस्ट छ। अनि त्यसपछि हाम्रो मासु चाहिँ यहाँ पाक्दैछ।
Happy birthday to you.
होइन एकछिन मान्छे चिनाउँदै यत्रो मान्छे को बर्थडेवाला फेरि?
मेरै हो नि त।
भिडियो एडिटिङमा एरो लगाइदिनु है दाइ, यहाँ भर्खर बोलेको।
एरो लगाइदिनु पर्छ फेरि भिडियोमा फेरि।
रेडले गोलो लाएर हेर। पुरै।
होइन यसलाई अब मैले चाहिँ सुरुमै अघि भनेको छु एउटा सम्बन्धित मान्छे भन्ने होइन। अब आजको चाहिँ बर्थडेको सम्बन्धित मान्छे चाहिँ उहाँ हुनुहुन्छ,
उमा उमा।
उमा, मिसेस उमा। ल तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना। ल सबैसँग एकसाथ ल happy birthday to you,
Happy
Happy birthday to you, Uma.
happy birthday, happy birthday, happy birthday to you.
म खुलाइदिन्छु। हामी
Happy birthday to you.
ल अब हाम्रो चाहिँ आज बर्थडेको चाहिँ सानो एउटा कार्यक्रम चाहिँ सुरु भइसक्यो। यहाँ हाम्रो चाहिँ
Next party.
Next.
Member है।
देखाउनु त।
ल हामीले जन्मदिनको शुभकामना दियो। आज तपाईँको बर्थडेमा होइन हामीले यसरी बसेर रमाइलो साथ खाइयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।
मैले केक अर्डर गरेर खोजेको थिएँ तर आउँदो रहेछ फेरि।
जन्मदिनको धेरै धेरै शुभकामना, ह्याप्पी बर्थडे टु you.
भरे खाइसकेर भन्नु न।
होइन ठिकै हो त, उसले किन हाँसेको? उसले विस गरेको त राम्रो छ।
ह्याप्पी बर्थडे थ्री त भन्नु भएको होइन।
अनि के ह्याप्पी बर्थडे टु you, नयाँ वर्षको शुभकामना भन्नु।
नयाँ वर्ष त भयो त।
कसले नयाँ वर्ष शुभकामना भन्दा?
यता हाँस्नुहुन्छ कि मिलेन भनेर।